चाहिँ पढाएको जस्तो चिज हो यो समिति भनेको।
अर्कोचोटि नगर्न अनुरोध गर्न चाहन्छु।
तपाईले सभापति चलाउने हो भने तपाई विधिमा चलाउनुपर्छ, विषयवस्तुमा छलफल गर्नुपर्छ, नभए किन चल्छ? सबैजना मान्छेले बोल्नुपर्छ, मिल्छ? आज के थियो, तपाईँले यो विषय थियो सबै खानेपानीको कुरा उठायो, यो विषय थियो अरू योजना उठायो नि त, यसरी मिल्छ? सभापति मिल्दैन नि।
अनि ए समस्याको समाधान छिटो गर्नुहोस् भन्नु।
अब जनताले परिवर्तन चाहनु भएको छ, मुख्य परिवर्तन यही हुनुपर्छ जस्तो लाग्छ मलाई।
चलाउन सक्नुहुन्छ? एउटा विषय राख्ने अर्को कुरा गर्ने, अनि के अरे गाईको निवेदन लेख्न भन्ने अनि पोखरीको निवेदन लेखेर हुन्छ? तर त विषयभन्दा बाहिर गइसक्नु भयो। तपाईँ इन्जिनियर होला,
हामीले क्रस भेरिफिकेसन गर्न पऱ्यो कि अनि पो बल्ल सुशासन आउँछ। त्यसको लागि चाहिँ त्यही अनुसार जान अनुरोध गर्न चाहन्छु।
तपाईँ त एउटा डायरी टिपेर मात्रै जानु छ अहिले, अनि हामीले काम पायौँ भन्दैमा कुदिहाल्ने चिज हो।
अनि खालि मन्त्रीलाई अगाडि राखेर के गर्ने, हामीलाई थाहा छैन समस्या के हो भनेर, समस्या नि उहाँै भन्नुहुन्छ, अनि उहाँलाई नै हामीले उत्तर दिएर चाहिँ के समाधान गर्ने
एकदम इम्पोर्टेन्ट कुरा, त्यो कुरामा चाहिँ सबै मान्यज्यूहरूलाई समेत चाहिँ मैले चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यो चाहिँ स्पष्ट हुनु जरुरी छ। पटक पटक चाहिँ समयावधि थप्ने, ठेकेदारलाई छोडिरहने, त्यहीँनिर कुशासन सुशासन नभएको भनेको। पटक पटक समय थप्ने, एकचोटि होइन दुईचोटि होइन। त्यो मलाई लाग्छ दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। समय थप्न दुईवटा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ विपदजन्य घटना,
साग काट्नका निम्ति तरबार खोज्दै हुनुहुन्छ, यो गलत हुन्छ। साग जसले काट्छ त्यो गर्ने प्रवृत्ति तपाईँले बनाउनु पर्यो।
भएन भनेर चाहिँ फलाना खट्टा भन्ने ठाउँमा किन 2 किलोमिटर पिच भयो?
मन्त्री आएको भए के आउनुहुन्थ्यो? तपाईँले त आज कुनमा छलफल गराउनु भयो नि त। तपाईँले यो विषय राखेर अरूमा छलफल गराउनु भयो, यो मिल्छ?
अल्पत्र परेको योजना भनेर हो भन्नुभयो।
करेक्सन गराउनु पर्ने हो कि निर्देशन दिनुपर्ने हो, सच्याउनु पर्ने, त्यसलाई चाहिँ डेप्थ रूपमा चाहिँ बुझ्न चाहिँ आवश्यक छ। त्यसको लागि चाहिँ स्थलगत को को भ्याउनुहुन्छ,
अनि बजेटमा लाग्नु पर्यो, छलफल गर्नु पर्यो, त्यहाँ हुन्छ कि हामी अनुगमन जान्छौँ त। ल,
निरीक्षण गरेर त्यहाँ फिल्डमै गएर हेरेर चाहिँ त्यसका रिपोर्ट बनाएर मन्त्रीज्यूहरूसँग चाहिँ
हाम्रो पार्टीबाट हामी तिनजना छौँ, हामी समिति नरहन सक्छौँ, यो क्लियर हो, यसमा दुविधै भएन।
प्रायोरिटी भनेको अल्पत्र परेको योजनाहरू नै हो।
जो राजनीतिक दलको सरकार आउँछ त्यसकै अध्यक्ष बनाएर समिति गरेर अहिले पनि तलब भत्ता खाएर सेमिनार गरिरहेको छ।
आयोजनाको अवधिको कुरा जस्तै राष्ट्रिय योजना आयोगबाट जुन त्यहाँ देखियो, पावर पोइन्टमा देखियो, त्यहाँ त्यो आयोजनाको अवधि किन लेखियो, त्यहाँ छुटेको हो कि के हो, त्यो चाहिँ स्पष्ट हुनु जरुरी छ। पटक पटक चाहिँ समय अवधि थप्ने, ठेकेदारलाई छोडिरहने, त्यहीँनिर कुशासन सुशासन नभएको भनेको। पटक पटक समय थप्ने, एकचोटि होइन दुईचोटि होइन। मलाई लाग्छ दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। समय थप्न दुईवटा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ विपदजन्य घटना, कुनै चाहिँ बाढी आयो, पहिरो आयो, भूकम्प आयो अथवा के महामारी भयो भने एउटा विषय होला। अर्को विषय चाहिँ सामान सप्लाईको कुरा होला। सप्लाई चाहिँ कन्ट्र्याक्टमा काम गर्ने कन्ट्र्याक्टरले अथवा त्यो आयोजनामा चाहिँ सामान सप्लाई चाहिँ अवरुद्ध भयो भनेदेखि त्यो कुरा होला, नत्र दुइटै कुरो छैन पटक पटक किन थपिन्छ। अब जनताले परिवर्तन चाहनु भएको छ, मुख्य परिवर्तन यही हुनुपर्छ जस्तो लाग्छ मलाई। विकासका आयोजनाहरू वर्षौँदेखि 5 वर्ष भनेको ठाउँमा 20 वर्ष, 2 वर्ष भनेको ठाउँमा 10 वर्ष हो, यो सुशासन हो। एकदम इम्पोर्टेन्ट कुरा, त्यो कुरामा चाहिँ सबै मान्यज्यूहरूलाई समेत चाहिँ मैले चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ, यसमा हामीले महत्त्व दिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो मान्य खानेपानी मन्त्री चाहिँ यो हुनुहुन्छ, मेरो काठमाडौँ निर्वाचन क्षेत्र 3, त्यो चाहिँ गोकर्णेश्वर खानेपानी मेलाम्चीको पानी चाहिँ त्यहीँ ड्याम भएर चाहिँ काठमाडौँ सप्लाई हुन्छ, सप्लाई हुन्छ। तर त्यहाँको काठमाडौँ 3 को जनताहरू काकाकुल अवस्थामा छन्। र त्यो सँगसँगै गोकर्णेश्वर 6 वडामा चाहिँ 2077 सालमा चाहिँ एउटा 2 करोड लिटरको चाहिँ ट्याङ्की चाहिँ निर्माणको लागि चाहिँ ठेक्का लगाएको आज 77 साल के अरे 77 सालदेखि 82 सालसम्म आउँदाखेरि पनि अल्पत्र अवस्थामा र 28% मात्र प्रोग्रेस छ। र हिजो मात्रै मलाई निर्वाचन क्षेत्रमा त्यहाँ स्थानीय जनताले बोलाउनु भएको थियो, हाम्रो घर अगाडि आँगनबाट चाहिँ पाइप जान्छ, हामी काकाकुल हुने र 5 वर्ष हुँदाखेरि पनि आयोजना चाहिँ यो अवस्थामा पुग्छ भने के गर्ने, अब हामी अवरुद्ध गर्दैछौँ, यहाँबाट काठमाडौँ अन्य क्षेत्रमा जाने पानी यहीँ रोक्छौँ भनेर भन्नुभएको छ। मैले यस विषयमा सम्बन्धित मन्त्रालयसँग मन्त्रीज्यूसँग म समन्वय गर्छु भनेर उहाँलाई थुमथुमाएको छु। यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
साग काट्नका निम्ति तरबार खोज्दै हुनुहुन्छ, यो गलत हुन्छ। साग जसले काट्छ त्यो गर्ने प्रवृत्ति तपाईँले बनाउनु पर्यो। दोस्रो कुरो तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु, ठिक छ अनुगमन समिति बनाउनु पनि आपत्ति भएन, त एमपीहरू मात्रै गएर अनुगमन त हुन्न नि त, हुन्छ त? त्यो मन्त्रालय तयार हुनुपर्छ पहिला, कसले काम गरिरहेको छ उसँग जानु पऱ्यो नि त। तपाईँ त एउटा डायरी टिपेर मात्रै जानु छ अहिले।
अनि हामीले काम पायौँ भन्दैमा कुदिहाल्ने चिज हो। तपाईँले जस्तै के भनेदेखि ऊर्जा मन्त्रालयसित तपाईँले सरोकार राख्नु पर्यो, त्यहाँको सचिव जानु पर्यो अनुगमन जाँदाखेरि यो जानु पर्यो। अनि पूर्वाधार समितिमा जस्तै के भनेदेखि कुनै सडकको बारेमा राख्नु पर्यो, उहाँसँग छलफल गर्नु पर्यो। यो सबैसँग छलफल गरेर जाने भए हामीले वातावरण सिर्जना गर्छ। त्यसै कुदेर मात्रै हुन्न सभापति। यो कुरो तपाईँले मनमा हेक्का राख्नुपर्ने जरुरी छ। किन तपाईँलाई म उदाहरण बताउन चाहन्छु, गाँठो कहाँ पर्यो? गाँठो तपाईँहरूले फुकाउनु खोज्दै हुनुहुन्छ, यसमा धन्यवाद छ। हामी काम दमदार गर्ने दुविधै छैन, त्यसैले तपाईँहरूलाई जनताले अघि मत दिएको हो नि त। तर जाने बाटो तपाईँहरूले पहिला क्लियर गर्नुहोस्। जाने बाटो क्लियर किन गर्नुपर्ने जस्तो जस्तै तपाईँको जस्तै हामीले एउटा उपसमिति बनायौँ, ल हामीले यो समस्या भने तत्काल रूपमा मन्त्रीले समाधान गर्न सक्छ सक्दैन, सघाउन लाग्न। त्यो चाहिँ के छ भने यो समितिको के अधिकार छ भने मन्त्रीलाई निर्देशन दिने, मन्त्रीहरूलाई कमानमा राख्ने मन्त्रालयलाई यसको अधिकार छ, यसमा दुविधै भएन। तपाईँले उपसमिति बनाउँदाखेरि टिआर बनाइराख्नु पऱ्यो, उसको अधिकार कतिसम्म, यो मान्यतालाई हामीले राख्नैपर्छ। यो मान्यता राखेर तपाईँले हचुवा ढङ्गले जाने अनि केही पनि नभयो भने उपसमितिको काम हुँदैन। त्यसैले गर्दा श्रीमान सभापति मेरो आग्रह छ, समिति बनाउनु केही भएन। तर एउटा कुरो छ नि त, अब हामी त बजेटमा लाग्दैछौँ नि, सबैजना जनताबाट चुनिएर आएको कि त बजेट चाहिएन भन्नु पऱ्यो, अनि बजेटमा लाग्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, त्यहाँ हुन्छ कि हामी अनुगमन जान्छौँ त। ल त दुईवटा कुरो हो नि त। तपाईँले त बजेट भएको त अनिवार्य ल्याउनु पऱ्यो, 15 ढिलो भइसक्यो, खोइ प्रिपेयर बजेटमा छलफल गर्नु भएको छैन, नीति कार्यक्रम छलफल भएको छैन, थुप्रै छ नि। कि त अब मान्यज्यूहरू सब हामी अनुगमन जाने, यो राष्ट्र बनाउने कुरामा यहाँ छलफल भाग नलिने भन्नु पऱ्यो, त्यो बाटो समात्नु पऱ्यो। त्यो बाटो समात्नु भने चाहिँ त्यो पनि ठिकै हुन्छ, मेरो त्यसमा केही आपत छैन। हेर्नुहोस्, हाम्रो पार्टीबाट हामी 3जना छौँ, हामी समिति नरहन सक्छौँ, यो क्लियर हो, यसमा दुविधै भएन। तर एउटा चिज के हो भने कुनै पनि समिति बने त्यसले काम गर्नुपर्छ, त्यसको परिभाषित जिम्मा हुनुपर्छ। त्यो जिम्मा देख्दै हामीले यति मात्रै भनेको। अहिले तपाईँको खै मन्त्री आएको भए के राम्रो हुन्थ्यो? तपाईँले त आज गोलमाल छलफल गराउनु भयो नि त। तपाईँले यो विषय राखेर अरूमा छलफल गराउनु भयो, यो मिल्छ? यो केटाकेटीलाई चाहिँ पढाएको जस्तो चिज हो यो समिति भनेको। तपाईँले यो विषय राखेर सबलाई बोल्न दिनु, तपाईँ सम्बन्धित विषयमा ध्यान दिनुपर्छ पर्दैन? तपाईँले ऊर्जा मन्त्रालयको बारेमा ध्यान दिनु पऱ्यो, अनि भौतिक यो विषय राखेर अरू छलफल गर्नु। सभापति यो मिल्दैन। तपाईँले सभापति चलाउने हो भने तपाईँ विधिमा चलाउनुपर्छ, विषयवस्तुमा छलफल गर्नुपर्छ। नभए किन चल्छ? सबैजना मान्छेले बोल्नुपर्छ, मिल्छ? आज के थियो, तपाईँले यो विषय थियो, सबै खानेपानीको कुरा उठायो, यो विषय थियो, अरू योजना उठायो नि त। यसरी मिल्छ सभापति? मिल्दैन नि। तपाईँले के गर्नुपर्छ भने जुन विषय छ त्यो विषयलाई केन्द्रित गर्न सक्नु भने यो समिति चलाउन सक्नुहुन्छ तपाईँ, म ठोक्क गर्न सक्छु, चलाउन सक्नुहुन्छ। एउटा विषय राख्ने, अर्को कुरा गर्ने, अनि के अरे गाईको निवेदन लेख्न भन्ने अनि पोखरीको निवेदन लेखेर हुन्छ, तर विषयभन्दा बाहिर गइसक्नु भयो। तपाईँ इन्जिनियर होला, तपाईँ त राम्रो मान्छे होला, तर तपाईँले यो समितिलाई विधिमा चलाउनुहोस्। हाम्रो आपत छैन त्यसमा, तपाईँले गर्न कुनै समस्या भएन। तर के अहिलेको मूल मुद्दा के त? अब राष्ट्रिय नै बनाउने हो भनेदेखि त बजेटमा कुन कुन ठाउँमा लाउने भन्ने कुरा हुनु पर्दैन। तपाईँले कङ्क्रिट गर्नु पर्यो। तपाईँ पूर्वाधारमा ल तपाईँ सबै एमपीलाई भन्नु पर्यो, यसचोटि हामीले यो यो योजना गर्नुपर्छ सडकको बारेमा, तपाईँले कङ्क्रिट भन्नु पर्यो। सिँचाइको बारेमा यो गर्छु भन्नु पर्यो। अनि खानेपानी मन्त्रालय पनि यो भयो भने यसचोटि म यसलाई प्राथमिकता दिन्छु भन्ने दृष्टिकोण राख्नु परेन। दृष्टिकोण राख्ने हुर्रे तपाईँ कुदाउने यो मिल्दैन सभापति। र तपाईँ सभापति हो, तपाईँको मिल्छ, तपाईँको तजबिज हो, हाम्रो राय असहमत हुन्छ। यस कारणले असहमत अहिले बेला भएको छैन, बेला आउनु पऱ्यो नि, बेला नभए त कुद्ने, यसो गर्नु हुँदैन। तपाईँ समिति बनाए पनि हाम्रो पार्टीको तर्फबाट हामी बस्दैनौँ। क्लियर हो? ल सभापति धन्यवाद छ।
करेक्सन गराउनु पर्ने हो कि निर्देशन दिनुपर्ने हो कि सच्याउनु पर्ने, त्यसलाई चाहिँ डेप्थ रूपमा चाहिँ बुझ्न चाहिँ आवश्यक छ। त्यसको लागि चाहिँ स्थलगत को को भ्याउनुहुन्छ, भ्याउने साथीहरूलाई पठाएर डेप्थमा बोलाएर यहाँ सोध्ने हो त जे छ त्यही जवाब दिन्छ उनीहरूले। हामीले क्रस भेरिफिकेसन गर्न पऱ्यो कि अनि पो बल्ल सुशासन आउँछ। त्यसको लागि चाहिँ त्यही अनुसार जान अनुरोध गर्न चाहेँ। धन्यवाद। त्यसको लागि विभिन्न किसिमका आयोजनाहरू छ। त्यसको लागि यहाँ मान्य सदस्यहरूको छुट्टै छुट्टै बनाएर आयोजनाको त्यो स्थलगत निरीक्षण गरेर त्यहाँ फिल्डमै गएर हेरेर चाहिँ त्यसका रिपोर्ट बनाएर मन्त्रीज्यूहरूसँग चाहिँ कुरा गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
प्रेजेन्टेसन गर्ने अनि त्यसपछि त्यसैमा छलफल गर्ने हो भनेदेखि यो पहिलाभन्दा हामी केही पनि परिवर्तन हुँदैन। अब हामीले काम गर्नु पर्यो क्या। हामी यति चाहिँ यहीँ प्राविधिक छौँ, हामी चाहिँ यहाँ सदस्यज्यूहरू, अनि हामी आफै चाहिँ स्थलगत भ्रमण पनि नगर्ने, रिपोर्ट पनि नबनाउने, उहाँहरूलाई बोलाउने, अनि खाली मन्त्रीलाई अगाडि राखेर के गर्ने?
गर्ने, गर्ने, गर्ने,
हामीलाई थाहा छैन समस्या के हो भनेर, समस्या नि उहाँै भन्नुहुन्छ, अनि उहाँलाई नै हामीले उत्तर दिएर चाहिँ के समाधान गर्ने? त्यही भएर अलिक फरक ढङ्गले सोच्नु पर्यो। र यसमा चाहिँ एउटा कुरा चाहिँ के प्रश्न हो भने दुईवटा आज हामी उपसमिति गठन गऱ्यौँ
बनाउने हो, एकदम
एकदम ओके।
र यसमा हामीले पाएको इन्फर्मेसन जस्तै मदन भण्डारी राजमार्गको समस्या के हो, त्यहाँ गएपछि त्यहाँ बुझेपछि नै हामीलाई थाहा हुन्छ र उहाँहरूलाई चाहिँ कन्क्रिट रूपमा ल यस्तो समस्या छ।
गर्ने।
म ती सिन्धुलीबाट आइरहँदाखेरि बनेको छ 2 किलोमिटर पिच भएको छैन, अर्को 3 किलोमिटरमा चाहिँ पिच भएको छैन, त्यो किन भएन भनेर चाहिँ फलाना खट्टा भन्ने ठाउँमा किन 2 किलोमिटर पिच भएन, त्यो एकजना चाहिँ फलानु पार्टीको नेताले चाहिँ रोकेर तपाईँहरू किन रोकिनु भयो भनेर यहाँ सोध्न पाएको त त्यो परियोजनाको चाहिँ नयाँ हिसाबले काम गरेको छ भन्नुहुन्छ। अब हामी पनि उहाँलाई नि समस्या भन्नुहोस् त ल हामी सुन्छौँ भन्ने, अनि ए समस्याको समाधान छिटो गर्नुहोस् भन्ने, त्यो हिसाबले भएन। त्यही भएर हामीले दुईवटा समिति गठन गरौँ, हामीले पनि काम गर्नु पऱ्यो क्या। फेरि हामीले के नबुझौँ भन्दाखेरि रिपोर्ट लेख्ने बित्तिकै स्थलगत भ्रमण जानुपर्छ भन्ने पनि छैन नि। हामीले त त्यहाँको सूचना प्राप्त गर्न सक्छौँ, त्यहाँको सम्बन्धित इन्जिनियरलाई बोलाउन सक्छौँ र परेको खण्डमा स्थलगत भ्रमणमा जाउँ। र अर्को कुरा मान्यज्यूले भन्नुभयो, जो जो भ्याउँछौँ हामी बसौँ, जो जो चाहिँ यसमा इन्ट्रेस्ट छौँ गरौँ। र हाम्रै साथीहरूले चाहिँ पहिलो प्रेजेन्टेसन गर्नुहुन्छ यहाँ रिपोर्ट अनुसार यस्तो यस्तो छ, ल मान्य मन्त्रीज्यू किन यस्तो भएन, सचिवज्यू किन यस्तो भएन, अनि पो बल्ल हामी त्यो सोल्युसन निकाल्न सक्छौँ। त्यही भएर यो दुईटा उपसमितिको नेतृत्व गर्न चाहने मान्यज्यूहरूले चाहिँ त्यो आफ्नो इच्छा व्यक्त गर्नुहोला, त्यो अनुसारले हामी अगाडि बढौँ। 5 देखि 7 जनाको उपसमिति गठन गरौँ।
आज यो राष्ट्रिय योजना अन्तर्गत मेरो भन्नाले खानेपानी मन्त्रालय अन्तर्गत पर्ने भनेको मेलम्ची खानेपानी परियोजना हो। पक्कै पनि मेलम्ची भन्ने बित्तिकै यो काठमाडौँ भ्यालीभित्र जति पनि हामी जनताहरू छौँ, इभन त म भ्याली बाहिर बस्ने भएकोले गर्दा पनि मैले सानैदेखि सुनेको परियोजना हो। माननीयजीले भनिहाल्नुभयो, सानै बाल्यकालदेखि सुनेको योजना मेलम्ची। र म आज यो ठाउँमा पुगिसक्दाखेरि पनि हामी मेलम्चीमै छौँ। मेलम्ची पक्कै पनि हाम्रो गौरवको यो योजना हो। यो सम्पूर्ण भनौँ न काठमाडौँ भ्यालीको जति पनि जनता हुन्छ उहाँहरू सबैको होइन आशा भरोसाको यो योजना हो। सबैले चाहेको सुरक्षित पानी खान पाउने भनेको यो हाम्रो एउटा मात्र मेलम्ची भनेको आशा हो भनेर यसमा अझ पनि धेरै समस्याहरू छ। मैले माननीयज्यूहरूबाट सुनिहालेँ मेलम्चीमा, मैले पनि सचिवज्यूसँग यो रिलेटेड पटक पटक कुरा गरेको छु यसबारेमा होइन। यसलाई अझ पनि कसरी दिगो बनाउन सकिन्छ, अझ यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ, यसलाई कसरी यो परियोजनालाई सुरक्षित गर्न सकिन्छ भनेर यसमा हामी पटक पटक छलफल गरि नै रहेको छौँ र यसको लङ टर्म हामी कसरी यसको समाधान गर्न सकिन्छ भनेर यो टपिकमा हामी पटक पटक डिस्कस गरिरहेको छौँ। निचोडमा अहिले पुगिसकेको छैनौँ, पटक पटक छलफल भइरहेको छ र जबसम्म ट्रु समाधान आउँदैन मैले यतिकै बोल्नु पनि हुँदैन। सो छलफल भइरहेको छ र यसको बारेमा फर्दर के कन्क्लुजन आउँछ म हजुरहरूलाई नेक्स्ट मिटिङमा राख्ने नै छु। अब माननीयज्यूले के अरे जुम्सा खानेपानी योजनाको बारेमा भन्नुभयो, मैले भर्खरै सचिवज्यूसँग सोधेँ, उहाँले चाहिँ यो जस हाम्रो अल्पत्र परेको योजना भनेर हो भन्नुभयो। र फर्स्ट प्रायोरिटी हजुरहरूलाई भन्नुपर्दाखेरि हामीले जति पनि पहिले योभन्दा अगाडि सङ्घीयबाट जुन भइरहेको अल्पत्र योजनाहरू छ त्यसलाई विशेष हामीले प्रायोरिटीमा राखेको छौँ। फर्स्ट प्रायोरिटी भनेको अल्पत्र परेको योजनाहरू नै हो। सो त्यसलाई प्रायोरिटी राखेर कसरी त्यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ भनेर हामी त्यसमा पक्कै पनि लागि परेका छौँ। हजुरहरूलाई यो कुरा म सुनिश्चित गराउन चाहन्छु। नेक्स्ट तनहुँ रिलेटेड माननीयज्यूले कुरा राख्नुभएको थियो, त्यसलाई पनि हामीले प्रायोरिटीमै राखेको छौँ। सो समस्याहरू कहाँ कहाँ छ त्यो हामीले त्यसबारेमा पटक पटक छलफल गरिरहेको छौँ र साँच्ची नै बजेट घट्या छ, हजुरहरू सबैलाई यो बारेमा अवगत मजाले छँदैछ र त्यो कम बजेटमा पनि कहाँ लिटरली निड छ त्यसलाई हामी फर्स्ट प्रायोरिटी राखेर त्यही अनुसारको हामी चाहिँ नीति योजनामा कार्य।
यी सबै यावत कुराहरू नगरेका कारणले भन्दा पनि वास्तवमा यो परिवर्तन पनि भएको होला भन्ने मैले चाहिँ यसरी चित्त बुझाउने बाटो भेटेँ यहाँ अहिले आएर। सबैले भने जस्तै मैले पनि सम्बन्धित विषयसँग सम्बन्धित मन्त्रालयसँग सम्बन्धित मान्य मन्त्रीज्यूहरूको उपस्थिति अर्को बैठकमा होस् भन्न मैले पनि यसैमा साथ दिन चाहन्छु। केही कुराहरू यो फरक घुमाउरो बाटो अनि लामो बाटो 5-7 किलोमिटर घट्थ्यो, 10 किलोमिटर घट्थ्यो भन्ने कुराहरू डिपिआर तयार गर्दा जिम्मा दिँदा किन गरेन गराइन, त्यति बेलै सजग किन गराइन, यस्ता कुराहरूलाई नै अब आगामी दिनमा अब यो नयाँ आउने सबै सरकारदेखि सबैले हामीले सोच्नुपर्ने र गर्नुपर्नेछ। सभामुख मार्फत यो राख्न चाहन्छु। अर्को कुरा अहिले खानेपानी मन्त्रीज्यू मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब उहाँलाई सबैतिरको सबभन्दा पहिलो आवश्यकता मान्छे जन्मेदेखिको उठेदेखि नसुतुन्जेलसम्म चाहिने पानी, यो पानीको अवस्थामा म पनि काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10 को निर्वाचित सांसदको हिसाबले हामी 30 वर्ष 32 वर्षदेखि मेलम्ची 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 भन्यौँ, आयो मेलम्ची आयो, मेलम्ची आएपछि पानी चलाइयो, चलाएपछि तथा जताततै पाइप फुट्न थाल्यो। पाइपको क्वालिटी कसले हेरेन होला, कसले हेरेन होला, ढलका कुराले हेरेन होला, त्यसमा इलेक्ट्रिक सर्ट भएका कुराहरू, यी सबै कुराहरूको समन्वय गर्नलाई अघि मान्य सांसदले भने जस्तो एकीकृत प्रणाली जुन कुरा बाटो खन्दा बिजुली रोक्ने, बिजुली तेल यो कुराहरू पनि सुधारिनुपर्छ। यो कुरा नै मान्य मन्त्रीज्यूहरू मार्फत रहोस् र सभामुख मार्फत यो विभाग मार्फत जाओस् भन्न चाहन्छु। खानेपानीको कुरा गर्दा म काठमाडौँवासी झन्डै 14 पुस्ता जस्तो भएछ, मैले नेपाल एकीकरण सँगसँगै आएको देखिन्छ। झन्डै 106 वर्ष अगाडि तत्कालीन राणाकालीन सरकार, श्रीतिन सरकार चन्द्र शमशेरले काठमाडौँका धेरै ठाउँमा खानेपानीका मुहानहरू बनाइएको देखिन्छ। कसरी देखिन्छ भने अहिले पनि गयो भने श्रीतिन चन्द्र शमशेर लेखेर लेखेको यता बाक्ला इँटाहरू देखिन्छ, त्यहाँ भवनहरू पनि देखिन्छ। त्यति बेलादेखि आजसम्म देशका खानेपानी संस्थान लगायत अहिले भएका केयुकेलले काहीँ एक रुपियाँ पनि लगानी गरेको मुहानमा चाहिँ मुहान संरक्षण, त्यो पानीको सोर्स के हो भनेर काहीँ देखेको मैले चाहिँ पाइनँ। यसरी हेर्दा नागढुङ्गादेखि छैमले, दक्षिणकाली छैमलेसम्म जङ्गलको फेदीमा पानीको मुहानहरू देखिन्छ, 8-10 वटा ठुल्ठुला मुहानहरू छन्। यतापट्टि आएर नागार्जुनदेखि यता तपाईँको सङ्ग्रामपुरसम्म आउँदा जङ्गलको टुप्पा टुप्पामा, डाँडाको टुप्पामा पानी देखिन्छन्। यी पानीहरूको सोर्स कति छन्, कति क्यापेसिटी छन्, हिजोको दिनमा भएका कुराहरू त एउटा पाटो भए, त्यसलाई किन त्यो मुहान संरक्षण र मुहानको खोजी गरिँदैन? त्यति बेलाको नक्साहरू छन् कि छैनन्, त्यति बेलाको डिजाइनहरू छन् कि छैनन्? मैले थाहा पाएअनुसार मेरो घर नजिक म किर्तिपुर निवासी, त्यहाँ दुधपोखरी मुहान छ ठुलो, जुन श्रीतिनमा चन्द्र शमशेर भनेर लेखेको इँटाहरू, वालहरू, पर्खालहरू अहिले पनि सुरक्षित छन्। 34वटा कलेक्सन मङ्गलबाट ठुलो मङ्गलमा हालिएको छ। 8 इन्चीको ठुल्ठुला पाइपलाइनहरू त्यहाँबाट त्यति बेला पाटन सबै एरिया त्यहाँको पानी खुवाइएको छ। कालीमाटी यता असन इन्द्रचोक र त्यति बेलाको पानी बेलायतको ढुङ्गाहरू ल्याएर त्यहाँ त्यो पानीमा लेउ नलाग्ने ढुङ्गा मङ्गलमा हालिएको छ। अहिलेसम्म त्यो ढुङ्गाहरू जिउँदैछन् र त्यो पानी त्यति बेलाको श्रीतिन चन्द्र शमशेरले मन पराएर सिंहदरबारसम्म पनि 1 इन्चीको पानी ल्याएर दरबारमा झारेको छु, मिनरलै हाले नहाल्नुपर्ने पानी भनेको छ। अझै पनि त्यो पानी जीर्ण भएर धेरै अझै पनि त्यहाँको भेगलाई पानी खाइरहेका छन् र 70% भन्दा बढी पानी विभिन्न भूकम्पको नाममा, विभिन्न जलाशयको नाममा क्षति भएर पानी कता दबिएको छ, त्यसको अनुसन्धानमा लगानी भएको छैन। त्योभन्दा नै महत्त्वपूर्ण कुरा अहिले हुन त मैले खानेपानी केयुकेलसँग केही सम्पर्कमा आइसकेको छु, आफ्नो यहाँ त सांसदको रूपमा उहाँले बोलाउनु पनि भएको छ। तर काठमाडौँको अधिकांश उपत्यकामा भएको खानेपानीको मुहानहरूको नजिक ठुल्ठुला बोरिङहरू गर्ने, पानी बिक्री वितरण गर्ने स्वीकृति कहाँबाट कसले दिइरहेको छ? र त्योभन्दा नि बढी डरलाग्दो कुरा, हामी एउटा देशको नागरिक पानी खानको लागि खानेपानीमा दरखास्त दिन्छौँ होला, त्यो प्रक्रिया त्यो वडाबाट सिफारिस लानुपर्ने सबै कुरा छन् नै, तथापि त्यहाँ खानेपानीमा भन्दा नि वर्चस्व त्यहाँको उपभोक्ताको नाममा उपभोक्ताले मुहान कब्जा गरेर राखेको देखिन्छ। तपाईँहरू आजै जानुहुन्छ भने म 20वटा जति उपभोक्ता समिति जसको खातामा एउटै मुहान उपभोक्ता समिति खातामा 5 करोड, 7 करोड, 10 करोडसम्मको रकम रहेको एउटा व्यक्तिले त्यो उपभोक्ता समिति चिन्जान गरेको व्यक्तिमा खानेपानीको केयुकेलले पानी माग्दा 11देखि 15 हजार लाग्दो रहेछ भाडा जडानसहित, तर त्यो उपभोक्ताले दिने गरेको 15देखि 18 हजार र नचिनेको मान्छे र नयाँ आएर बस्नेको बस्ती भनेपछि 3.5 लाखसम्म लिएको पेटी हो। त्यो उजुरी अहिले हाल ऊर्जा मन्त्रीमा पनि ऊर्जा मन्त्रालयमा अस्ति भर्खरै अब यो हप्ता गएको पनि थाहा पाएन। त्यस कारणले म त्यसको अगाडि त आफ्नो तर्फबाट लागेकै छु। त्यस कारणले खानेपानी मन्त्रीज्यू मार्फत तत्काल यसको लागि के हो, यो उपत्यकामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। भनिन्छ मेलम्चीले 20 लाख जनतालाई पानी तत्काल भनेर भनिएको छ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, यहाँ 60-65 लाख जनताको बसोबास आवजात गर्ने भ्याली काठमाडौँभित्र तपाईँले 50% जनतालाई यो उपत्यकामा भएको जङ्गलमा सोर्सहरूको पानी खोज्नु पनि खुवाउन सक्नुहुन्छ। यो शुभ कार्य तपाईँबाट सुरु होस् भन्न चाहन्छु। आजैबाट यो मङ्गल कब्जा गरेर, मुहान कब्जा गरेर उपभोक्ताको नाममा पानी खान केयुकेलले स्वीकृति दिएको हो या राजनीतिक आग्रह पूर्वाग्रहले कसैको संरक्षण भएको, त्यसको जानकारी अघिल्लो बैठकमा पाउँ भनेर म यहाँ माग गर्दै र अर्को अब नागढुङ्गा सुरुङ मार्ग पनि खानेपानीसँग जोडिएको भएर हुन त सुरुङभित्रको मार्ग बनाउने इन्जिनियर साहब मान्य श्रीराम नेपालजी यहीँ हुनुहुन्छ, मैले उहाँसँग सहकार्य गरेको छु। तथापि त्यहाँ पनि राष्ट्रिय गौरवको योजना भएको कारणले गर्दा त्यो बन्नु ठुलो कुरा हो। देशकै एउटा सुरुङ मार्ग बनेको छ, तर त्यहाँ चन्द्रगिरी वडा नम्बर 2 निवासी ठुलो आन्दोलनमा गरेका छन्। त्यति बेलाका सम्मान्य प्रधानमन्त्रीहरूको सम्बोधन गरिएका छन्। अझै पनि केही घरहरू चर्केका छन्। धेरै क्षतिपूर्ति नपाउनु पर्ने ठुला ठुला महँगा क्षतिपूर्ति पाएको देखिन्छ। 5 लाख जाने जग्गालाई 20 लाख क्षतिपूर्ति दिएको देखिन्छ। तर पनि त्यो सम्बन्धित साँच्चीकै पीडितहरूको घरहरू चर्किरहेका छन्, खानेपानीको मुहानहरू सुकेका छन्, त्यहाँको पानी बगेर गएर तल धादिङमा गएर पानी निस्किन्छ। त्यो पानी यता ल्याउनको लागि दुईटा मेयरको झगडाले गर्दा, चन्द्रगिरी मेयर र धादिङको मेयरको झगडाले गर्दा पानी खान नपाएको भन्ने आम जनताको गुनासो छ। हामी सबै मान्यज्यूहरू हुनुहुन्छ। त्यसको चाहिँ अन्तमा यी गौरवको आयोजना भनिरहँदा मैले तपाईँहरूलाई एउटा गौरवको आयोजना जसमा यहाँ हामी सबै बसेका नेपाली र नेपालमा अहिलेसम्म तथ्याङ्कमा रहेको जातिहरूको सङ्ग्रहालयको रूपमा नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालय भएर काठमाडौँ क्षेत्र नम्बर 10 को किर्तिपुर चम्पादेवीमा आजभन्दा 28 वर्ष अगाडि क्याबिनेटले पास गरेर 200 रोपनीभन्दा जग्गा बढी दिइसकेको छ। त्यो जग्गामा कम्पाउन्डिङ गरेको छ, दुईटा ठुल्ठुला बोरिङ गरेर राखेको छ। आजसम्म त्यो अल्पत्र अवस्थामा छ। त्यो निर्माण नहुनु हरेक वर्ष 40 लाख, 50 लाख, 80 लाख बजेट हालेको छ। त्यसको अफिसको रूपमा पर्यटन बोर्डको भिरकुट मोडमा अफिस खडा गरिएको छ। जो राजनीतिक दलको सरकार आउँछ त्यसकै अध्यक्ष बनाएर समिति गरेर अहिले पनि तलब भत्ता खाएर सेमिनार गोष्ठी गरिरहेको छ। त्यो संरचना बन्दैन। जो नेपालीहरूको हरेक जातिहरूको एउटा एउटा घर बन्ने मिनी नेपालको रूपमा स्थापित भएको छ। डिपिआर गजबको छ, बजेट ठुलो छैन, 90 करोडको मात्रै बजेट छ। त्यो काठमाडौँ त्यो जग्गामा गएर हेर्नुभयो भने काठमाडौँको कुनै घर पनि छेकिँदैन सम्भवतः। र त्यो जग्गामा जानको लागि 40 फिटको मोटर बाटो, पक्की बाटोबाट मोटर बाटो छ। अहिले पनि कुनै समस्या छैन, जग्गा कुनै स्थानीय जनताको समस्या छैन, जग्गा कब्जा गरेर राखेको छ, काम भएको छैन। नेपालको नक्साको आधारमा 129 जातिको राष्ट्रिय घरहरू, जुन घरमा म एउटा छेत्री छु भने मेरो घरमा हुने कुटो कोदालो जनाई सुपारी के के राख्ने हो त्यो सबै झल्काउने किसिमको छ। र यो देशमा कुनै पनि नागरिक एयरपोर्टमा ओर्लिन्छ भने पहिलो त्यो भ्रमण त्यहाँ गर्ने अवस्थाले बनेको छ। त्यसलाई राष्ट्रिय गौरवको योजनामा लगेर यसै वर्षबाट बजेट राख्ने काममा पनि यो समितिले सिफारिस गर्छु भन्न चाहन्छु। हस्, धन्यवाद। निकायले दिएको रिपोर्ट जुन सदस्य सचिव मार्फत आयो, अरू मन्त्रालयमा पनि आउला र अरू कुरा मन्त्रीज्यूहरू मार्फत, मन्त्रीज्यूहरू भने हाम्रो यो समितिभन्दा तल रहने भएको कारणले गर्दा हामीले काम दिने र गर्न लगाउने कुराहरू पनि हुन सक्छन्। त्यो कारणले यो उपसमिति बनाउन योग्य लागेको छ मलाई। त्यसको लागि यदि यो प्रस्तावको रूपमा राख्न खोज्यो भने मैले चाहिँ आफ्नो तर्फबाट, मेरो तर्फबाट यसै संस्थाको यस समितिको मान्य सदस्य श्री इन्जिनियर श्रीराम नेउपानेजीको नेतृत्वमा बनोस् भनेर म प्रस्ताव गर्न चाहन्छु।